दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा आयाममा केन्द्रित रहेर कवि, स्रष्टा, लेखक, अध्येता, सर्जकसँग हामी संवाद गर्ने गर्छौँ। विशेष गरेर कलम अक्षरसँग सङ्गत गर्नेहरूको बसाइ हुने गर्छ शनिबारको बसाइ। यसै क्रममा आज हामीसँग एकजना लेखक हुनुहुन्छ। उहाँ चाहिँ पेसाले अध्यापनमा हुनुहुन्छ, तर लेखकीय रूपमा पनि उहाँले आफूलाई भनौँ न स्थापित गर्नुभएको छ। उहाँका 13वटा कृति प्रकाशित छन्। लेखक योगलाल गौतम, उहाँले कविता विधामा पनि कलम चलाउनुहुन्छ, साहित्यका बहुविधामा कलम चलाउनुहुन्छ। लेखक योगलाल गौतम हामीसँग हुनुहुन्छ। उहाँका 13वटा कृति प्रकाशित छन्, जसमध्ये उपन्यास 6वटा, निबन्ध 2वटा, कविता 2वटा, समालोचना, त्यसै गरी पाठ्यक्रम, उहाँ आफू अध्यापनमा भएको हुनाले पाठ्यक्रम सम्बन्धी पनि उहाँका किताबहरू प्रकाशित छन् भने अनुवाद लगायतका विधामा उहाँको कलम चल्छ। योगजीको यो साहित्य यात्रा गोरेटो यिनै सम्बन्धी केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। योगजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँका मसँग 13वटा किताब प्रकाशित भनेर सूची छ तपाईँको यो किताबको पछिल्लो भागमा, पृष्ठमा। तपाईँ जसमध्ये पछिल्लो किताब, भर्खरै आएको किताब चाहिँ जीवन स्पर्श समाज विमर्श, होइन? यसमा चाहिँ यसभित्रको अन्तर्यमा हामी पसौँला, होइन? मैले चाहिँ तपाईँका किताबहरूको नामहरू मैले थोरै भन्छु। तपाईँका किताबहरूको नाम प्राय चाहिँ अलि बढी त्यो नकारात्मक अथवा भनौँ न अलिकति त्यो सकारात्मक ऊर्जा प्रवाह गर्ने भन्दा फरक देखिन्छन्, जस्तै प्रेमको मलामी, होइन? अनि त्यस पछाडि कर्णालीको चिहान, होइन? अनि मान्छे बनाउने कारखाना, टाउको भएका मुर्कट्टाहरू, ल्याप्चे हान्ने सांसद, यी लगायतका नामहरू छन्। मैले तपाईँलाई यसभन्दा अघिल्लो कुनै भेटमा पनि भनेको थिएँ, होइन? तपाईँ निरन्तर लेखिराख्नुहुन्छ, तर त्यो लेखिराख्ने मान्छेले पाठकलाई चाहिँ त्यो लेखसँग, किताबसँग, तपाईँको पाठ्य सामग्रीसँग अनुबन्धित बनाउनको लागि पाठकले के खोज्छ भन्ने कुरामा ध्यान दिनुपर्छ होला। तपाईँले यो नामको पछाडि नामलाई सधैँ किन यति धेरै त्यो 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 नामको विषयमा तपाईँले के भन्नुपर्ने छ? मैले यो मेरो जिज्ञासा हो।
हजुर, होइन, ठिकै छ। यो वास्तवमा मेरो पहिलो कृति प्रेमको मलामी र अहिले लेटेस्ट जीवन स्पर्श समाज विमर्श। हजुरको जुन प्रश्न छ त्यसलाई पहिलो कृति र अन्तिम कृतिले नै अलिकति उत्तर दिएको हो छ कि जस्तो मलाई लाग्छ। जस्तो कि प्रेमको मलामी, प्रेम वास्तवमा that is invisible and that can not be killed, होइन? प्रेम अदृश्य हुन्छ, त्यसलाई मार्न सकिँदैन, त्यसको मलामी जान सकिँदैन, अर्थात् त्यसलाई दाह संस्कार गर्न सकिँदैन। तर प्रेमलाई वर्तमान सिचुएसनको आधारमा, अहिले करेन्ट अवस्थामा चलिरहेको प्रवृत्तिको आधारमा प्रेमलाई मारिन्छ, प्रेमको मलामी गइन्छ, प्रेमको दाह संस्कार गरिन्छ। सिम्बोलिक अर्थ हो। त्यसैले यसलाई मलामी आउँदाखेरि नेगेटिभ जस्तो देखिए पनि वास्तवमा त्यो प्रत्येक मानिसका जीवनको एउटा अभिन्न पार्ट हो, अभिन्न अङ्ग हो, जुन चाहिँ आफ्नो जीवनमा कोही आफ्नो जीवनमा मलामी भएर आफू आर्यघाटमा जल्न पुग्नुपर्छ, होइन? कतिपय कुराहरू मृत्यु आफैमा नेगेटिभ हो, तर हामीले स्वीकार्न सक्नुपर्छ।
प्रेमको
त्यसो हुँदाखेरि मैले यसलाई अब यसलाई यसैमा बारेमा व्याख्या गर्ने भन्दा पनि टाइटलको विषयमा हजुरले भनेको जस्तो केही मेरो चिन्ता छ, चिन्ता प्रकट गरेको छु। त्यसो हुँदाखेरि पहिलो प्रेमको मलामी, बिचमा अरू टाइटलहरूमा पनि छन् र लास्टमा आउँदाखेरि मैले जीवन स्पर्श समाज विमर्शमा म जम्प गरेँ। किन भन्दाखेरि टाइटलमा कतै यो हजुरले जुन चिन्ता प्रकट गर्नुभएको छ त्यो चिन्ता मलाई योभन्दा अगाडि पाठकवर्ग अर्थात् समीक्षक ज्यूहरू अर्थात् कुनै साथी सर्कलमा मलाई नआएको होइन। त्यसैले यसलाई मैले आफूले त्यो ठिक छ भन्ने जस्टिफाई गर्नुभन्दा पनि हजुरको तर्कलाई ससम्मान गर्दै पछिल्ला कृतिहरूमा टाइटललाई पनि मैले अलिकति रिफाइन गर्ने अर्थात् त्यसलाई पोजिटिभ मोटिभेट दिने तरिकाले अहिले जीवन स्पर्श समाज विमर्शमा डाइभर्ट भएको छु।
योगीजी, जस्तै हाम्रो समाज अब भनौँ न अलि त्यो नकारात्मक विषयलाई बढी प्रवर्धन गर्न खोजे जस्तो अथवा त्यो बढी खोजिएको जस्तो, हेरिएको जस्तो, पढिएको जस्तो अथवा त्यही खोज्छ भन्ने मनोविज्ञानले, त्यो लेखकीय मनोविज्ञानले त काम गरे होइन नि।
हजुर हजुर, त्यसैले काम गरेको त नहुन सक्छ होइन। अब जस्तो कि 70 सालमा मैले पहिलो कृति प्रकाशन गर्ने प्रेमको मलामी ल्याएँ। टाइटल सेलेक्सन गर्ने बेलामा मलाई लाग्छ त्यति बेला म आफू पनि एउटा सिकारु राइटर होइन, जस्तो अहिले पनि सिकारु नै हो, राइटर कहिले पनि पूर्णता हुँदैन राइटिङमा। तर कुरा के हो भने मेरो स्टार्टिङ फेज थियो त्यो, त्योभन्दा पछाडि दुई चारवटा पुस्तकहरू होइन कृतिहरू सार्वजनिक गर्दाखेरिसम्म पनि म लर्निङमै थिएँ। यद्यपि अहिले पनि लर्निङमा छु, तर लर्निङको म्याचुरिटीमा अलिकति डिग्रीमा परिवर्तन भएको हुनसक्छ। त्यसो हुँदाखेरि टाइटल सेलेक्सन गर्ने विषयमा केही त्रुटिहरू भएका हुन सक्छन्, अर्थात् त्यसले पाठकहरूलाई नेगेटिभ ऊर्जा पैदा गरेको हुनसक्छ, अर्थात् कता कता टाइटलभन्दा भित्रको कन्टेन्ट अलि फरक परिदृश्यमा गएको हुनसक्छ होइन। त्यसलाई मैले आजको दिनदेखि अर्थात् यो पुस्तक जुन हाम्रो हातमा छ त्यसको टर्नदेखि अर्थात् आगामी दिनहरूमा आफूलाई सच्याउने प्रयत्न त गरेको छु। तर यद्यपि ती टाइटलहरू 100% गलत छन् भन्ने हजुरको पनि तर्क होइन र मेरो पनि तर्क छैन।
तपाईँ एकजना लेखक होइन, पाठक,
हजुर, त्यसले नेगेटिभ ऊर्जा पैदा गर्छ, त्यो किन भयो भन्ने तर्कमा चाहिँ मैले त्यो एन्सर दिन खोजेको।
तपाईँ एकजना लेखक, अब लेखक पाठक नभई लेखक पनि बन्न सक्दैन होला होइन?
हजुर,
अनि एकजना पाठकको हिसाबले, लेखकको हिसाबले शीर्षकले कति फरक पार्छ? शीर्षकले कति फरक पार्छ?
अब वास्तवमा के छ भने अहिले हामी डिजिटलाइज युगमा छौँ र मानिसहरूले अभिव्यक्त गर्ने तरिका र मानिसहरूले खोज्ने विषयवस्तुहरू पनि फरक भइसकेका छन्। आजभन्दा 15-20 वर्ष अगाडि नै अर्थात् हामीभन्दा अगाडिका पुस्ताहरू जो लेखनमा हुनुहुन्थ्यो, जो पठनमा हुनुहुन्थ्यो, उहाँहरूलाई कभरको डिजाइन अर्थात् शीर्षक अर्थात् त्यो कुन पब्लिकेसनले छापेको छ, अर्थात् त्यो सिर्जना चाहिँ कुन लेखकले बाहिर ल्याउनु भएको छ, अर्थात् त्यो कुन कन्ट्रीबाट छापेको छ, छापिएको छ भन्ने कुराले म्याटर गर्दैनथ्यो। जस्तो कि मैले पनि त्यस्ता कृतिहरू पढेँ जुन कृतिहरूको कभर चाहिँ पुरै सादा हुन्थ्यो होइन, हुन्थ्यो, त्यसमा न कुनै डिजाइन हुन्थ्यो होइन, मात्र भित्रको पेज चाहिँ हामीसँग A4 साइजको त्यो पेपरमा हुन्थ्यो, व्हाइट पेपरमा हुन्थ्यो, अर्थात् त्योभन्दा एकदम कमजोर पेपरमा हुन्थ्यो। तर हामीले त्यस्ता कृतिहरू पनि पढ्यौँ, तर भित्र विषयवस्तुहरू गहन हुन्थे। तर अब कुरा के छ भने आजको परिदृश्यमा, अहिलेको परिदृश्यमा पुस्तक बिक्री हुनको लागि, पाठकहरूले रुचाउनको लागि, बजारमा सेलिङ हुनको लागि होइन, अर्थात् कुनै व्यक्तिले पुस्तक खरिद गर्दै हुनुहुन्छ उहाँलाई एट्र्याक्सन गर्नको लागि धेरै कुराहरूले म्याटर गर्नुपर्छ, धेरै कुराहरूमा हामीले ध्यान दिनुपर्छ। जस्तो कि शीर्षकका कुराहरूले जोड्नु खोज्नुभएको शीर्षकको कुरा होइन, त्यस पछाडि कभर डिजाइनका कुरा, त्यसपछि पेपरका कुरा, जस्तो कि फन्टका कुराहरू होइन, उपशीर्षकका कुराहरू, धेरै कुराहरूले म्याटर गर्छ। यद्यपि मेरो तर्क चाहिँ के हो त भन्दाखेरि हामीले पेपर जतिसुकै प्रकारको होस् होइन, अर्थात् शीर्षक जुनसुकै प्रकारको होस् भन्दाखेरि नेगेटिभ त हुनु भएन। जस्तो कि शीर्षकले भित्रका विषयवस्तुहरूलाई क्याच त गर्नु पर्यो, जस्तो कि शीर्षकले भित्रका उपशीर्षकहरू अर्थात् विषयवस्तुहरू अर्थात् सब टाइटलहरू अर्थात् भित्रका प्याराग्राफ, प्याराफ्रेजिङ लाइनहरूलाई क्याच त गर्नु पर्यो। यो त एउटा हेड हो, टाउको हो, जसले भित्रका विषयवस्तु बोल्नु त पर्छ। तर कुरा के हो भने हामीले कभरमा मात्र अर्थात् पेपरमा मात्र अर्थात् त्यो टाइटलको स्ट्रक्चरमा मात्र अर्थात् त्यसको डिजाइनमा मात्र हामीले बढी फोकस गर्नु हुँदैन। हामीले सबैभन्दा मुख्य कुरा भित्र कन्टेन्ट के छ, विषयवस्तु के छ, त्यसले यो विश्व ब्रह्माण्डलाई एकै ठाउँमा ल्याएर खिचेको छ कि छैन, त्यसले चाहिँ यो मानवीय जीवनलाई एकै ठाउँमा ग्रास्प गरेको छ कि छैन, त्यो विषयवस्तुले, त्यो कृतिले चाहिँ समाजको कुनै एउटा एकाइलाई मात्र अर्थात् त्यो विवाहको विषयमा हुनसक्छ, त्यो नेगेटिभ सामाजिक प्रचलन हुनसक्छ होइन, अर्थात् कुनै एउटा न्वारनको विषयमा एउटा बुक बन्न सक्छ, किताब बन्न सक्छ, त्यो विषयलाई त्यसले चाहिँ ग्रास्प गरेको छ कि छैन त्यो मुख्य कुरा हो। तर त्यति हुँदाहुँदै पनि पहिलो कुरा कन्टेन्ट हो, पहिलो कुरा चाहिँ लेखनले अर्थात् विषयवस्तुले यो मानवीय जीवन अर्थात् यो चराचर होइन, जलचर थलचर यी सम्पूर्ण आयामहरूलाई एकै ठाउँमा ल्याएको छ कि छैन, त्यो बोलेको छ कि छैन पहिलो कुरा हो। तर त्यो हुनको लागि पहिला पाठकहरू विषयवस्तुभित्र जानै पर्ने हुन्छ, त्यो जानुभन्दा अगाडि कभर हेर्नै पर्ने हुन्छ, अर्थात् शीर्षक हेर्नै पर्ने हुन्छ, उपशीर्षक हेर्नै पर्ने हुन्छ। त्यसो हुँदाखेरि एउटा किताबलाई परिष्कृत गर्नको लागि, एउटा किताबलाई मूल्यवान बनाउनको लागि, बजारमा पठाउनको लागि, पठाइसके पछाडि सबै रिडरहरूले, प्राय रिडरहरूले, सबैले त भन्न सकिन्न, प्राय रिडरहरूले पत्याउनको लागि शीर्षक पनि महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यो शीर्षकमा जस्तै कि मैले जीवन स्पर्श समाज विमर्श राख्नुको कारण अहिले पनि के हो भने त्यसमा आउन त सकिन्छ, मैले अहिले जस्टिफाई गरेँ। के हो त भन्दाखेरि मैले दोस्रो पुस्तक लेखेँ रणभेरी, 2070मा आयो प्रेमको मलामी पहिलो, 71 72 73, 2 वर्ष पछाडि मैले निकालेँ र प्रेमको मलामी 70मा निकालेँ। तर मैले जीवन स्पर्श समाज विमर्शमा 13 वर्ष पछाडि के गर्न म सफल बनेको छु भन्दाखेरि दुईटै कृतिका थिमहरूलाई यो पुस्तकमा उतार्न सफल बनेको छु। यसको अर्थ मैले चाहिँ एउटा राइटरमा के हुनसक्छ भन्दाखेरि सुरुको फेजमा एउटा राइटरले एउटा सानो विषयलाई एउटा पुस्तकको भोल्युम दिन सक्नुहुन्छ, तर त्यही राइटर जो परिपक्व हुँदै जानुभयो उहाँले संसारका हरेक विषयवस्तुहरूलाई एउटै पुस्तकमा चाहिँ ग्रास्प गर्न सक्नुहुन्छ।
योगजी, तपाईँले पहिलो किताब 2070 सालमा होइन, अहिले 2083, 13 वर्ष। तपाईँको सङ्ख्या, किताबको सङ्ख्या हेर्ने हो भने पनि 13 देखिन्छ। यसले चाहिँ वर्षमा एउटा किताब बन्ने देखिन्छ।
हजुर हजुर।
यो कसरी सम्भव छ? यो सङ्ख्याले भन्दा त्यसको गुणवत्ताको कुरा पाठकले खोज्ने होला होइन?
हजुर हजुर।
तपाईँले कतिवटा किताब लेख्नुभयो भन्ने कुराले अर्थ राख्छ कि तपाईँले कस्तो लेख्नुभयो भन्ने कुराले अर्थ राख्छ? तपाईँको लेखकीय यात्रा भनौँ न, यो झन्डै एक दशकभन्दा लामो यात्राले तपाईँलाई पाठकले खोज्ने गरी मैले लेखेँ भन्ने लाग्छ कि मैले किताबको सङ्ख्या थपेँ, मैले यति सङ्ख्या थपेँ भन्ने कुराले तपाईँलाई त्यो आफ्नो पहिचानसँग जोडिएर कुरा गर्नु तपाईँलाई प्रेरित गर्छ?
अब यसमा दुईटा दृष्टिकोणबाट हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। एउटा गुणका आधारमा, अर्को सङ्ख्याका आधारमा, होइन? मुख्यतया लेखन सङ्ख्याको आधारमा होइन, गुणको आधारमा नै हो। लेखन गुणको आधारमा हुनुपर्छ। लेखन मात्र होइन, हाम्रो जीवनका सबै एकाइहरू गुणका आधारमा हुनुपर्छ। लेखनको मात्र कुरा गर्दिनँ म। तपाईँ राजनीति गर्नुहुन्छ, गुणकै आधारमा हुनुपर्छ, होइन?
यो चाहिँ हामी ठ्याक्कै लेखनमा केन्द्रित हौँ।
जस्तो कि लेखन, जस्तो कि यो सङ्ख्या जुन मैले 13 वर्षमा 13वटा पुस्तकहरू पब्लिकेसन गरेको छु, पब्लिस गरेको छु, लेखेको छु। मलाई लाग्छ 13वटा कृतिहरूमा गुणमा कुनै समस्या छ जस्तो मलाई लाग्दैन। यद्यपि मैले अघि नै भनेको आधारमा सङ्ख्या बढी भएको आधारमा गुण कम हुन्छ भन्ने विषयमा पनि म विश्वास गर्दिनँ। किन भन्दाखेरि मैले 70 सालमा आजभन्दा 13 वर्ष अगाडि एउटा विषयवस्तुको बारेमा जे सोच्थेँ, जे विचार गर्थेँ, ठ्याक्कै त्यही विचार नगर्न पनि सक्छु अहिले, र त्यसको परिमार्जन हुनसक्छ अर्थात् त्यही रिपिटेसन पनि हुनसक्छ। यदि त्यसो हो भने प्रेमको विषयमा मैले 70 सालमा जे बुझेर लेखेँ त्यो त्यति बेला मेरो दृष्टिकोणको आधारमा सही हुन सक्थ्यो, तर पाठकको दृष्टिकोणको आधारमा, पाठक दृष्टिकोण त मैले लेखनमा मेरो दृष्टिकोण हुन्छ, तर पाठकले पढिसके पछाडि पाठकले आफ्नो दृष्टिकोणबाट लेखकलाई एनालिसिस गर्ने अर्थात् टेक्स्टलाई एनालिसिस गर्ने हुन्छ र सोसाइटीसँग कम्पेयर गर्ने विषय आउन सक्छ। त्यति बेला मैले इक्जाम्पल मात्र दिनु खोजेको प्रेमको मलामी। प्रेमको मलामी 70 सालमा लेख्दाखेरि मेरो दृष्टिकोण सही थियो हुनसक्छ त्यति बेला, तर अहिले मैले रिभाइज गर्दाखेरि मैले कहीँ न कहीँ त्यहाँ त्रुटि गरेँ कि, अर्थात् यो चाहिँ नभए पनि हुन्थ्यो कि, यसलाई रिभाइज गर्न सकिन्छ कि, यसलाई परिमार्जन गर्न सकिन्छ कि, त्यति बेला मैले ठिकै सोचेको रहेछु अर्थात् ठिकै लेखेको रहेछु भन्न पनि सकिन्छ। त्यसो हुँदाखेरि उमेर, समय र कालखण्ड, व्यक्तिको अनुभव हैन र उसको अध्ययन र सबै आधारमा त्यति बेला त्यो कृति सही हुनसक्छ मेरो विश्लेषण, र त्यसलाई परिमार्जन गर्ने अपेक्षा चाहिँ आज हुनसक्छ। त्यसैले गुण सङ्ख्यासँग निर्धारित हुनसक्छ। धेरै सङ्ख्या लेख्दाखेरि गुणमा केही स्खलन आउन सक्छ, तर गुणलाई सङ्ख्यालाई कम गरेर गुणलाई हामी अभिवृद्धि गर्न सक्छौँ। तर म के मान्यता राख्दिनँ भने सङ्ख्या वृद्धि हुँदाखेरि गुणमा स्खलन आउँछ भन्ने तर्कसँग म सहमत हुन सक्दिनँ। तर कुरा के हो भन्दाखेरि हामीले गुणलाई प्रायोरिटी दिनैपर्छ।
मैले यो विषय यहाँ जोड्न किन खोजेको भने जस्तै तपाईँ जस्ता लेखकहरू यो मञ्चमा यहाँ यसरी संवादमा जोडिँदा मेरो सधैँ प्रश्न उठ्ने गर्छ कि जस्तै पछिल्लो समयको लेखनमा अध्ययनको कमी छ, अनुसन्धानको कमी छ, शोधको कमी छ, उनीहरूले आफूलाई मात्रै प्रभावित गर्न खोजिरहेछन् होइन।
हजुर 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 हो हो
त्यसमा चाहिँ एउटा पाठकले खोज्ने कुरा, एउटा पाठकले प्राप्त गर्ने कुरा भन्दा पनि उनीहरूले आफूलाई चाहिँ इम्पोज गरिरहेछन् पाठकलाई, जसले गर्दा त्यो सङ्ख्या बढी हुनसक्छ तर त्यो गुणवत्ता चाहिँ क्षीण हुँदै गइरहेछ।
हो हो हो।
साहित्यमा लेखन कमजोर हुनु अथवा साहित्यको त्यो गहन साहित्य सम्म नपुग्नु त्यो कारण हो भन्ने गुनासो हुने गर्छ होइन।
मैले यहाँ हजुरको यो विषयलाई म कसरी
तपाईँको यति धेरै किताब निक्ली म भन्छु, यति किताबहरू आइरहँदा तपाईँलाई पाठकले चाहिँ कुन किताबले चिन्छन्, तपाईँलाई पाठकले चाहिँ खोजेर पढ्नुपर्छ अथवा पाठकले कसरी उ गर्छन्, तपाईँको लेखकीय पहिचान कसरी स्थापित हुन्छ?
हजुर हजुर
हामीले थुप्रै लेखकहरू छन्, असाध्यै थोरै लेखेर धेरै पढिएका किताबहरू छन्। हामीले त्यस्ता थुप्रै कविहरू छन् जसले एकदमै सङ्ख्याको हिसाबले थोरै कविता लेखे, तर नेपाली काव्य साधनामा, नेपाली साहित्यमा एउटा ठुलो स्थान र उचाइ बनाइरहे, त्यो कायम भइरह्यो। मैले चाहिँ भन्न खोजेको चाहिँ त्यो अध्ययन अथवा शोध अथवा त्यसको मेहनत कम हुँदा को परिणाम अथवा त्यसको क्षति लेखकलाई मात्रै नभएर पाठकलाई पनि त हुन्छ होइन। मैले त्यो भन्न खोजेको।
यो विषय हजुरको विषयमा 100% सहमत छु। यो मेरो विषयमा मात्र, जस्तो मेरो मसँग सम्बन्धित भएर मात्र असहमत भएको होइन, म अर्थात् मसँग सम्बन्धित भएर मात्र सहमत भएको होइन कि गुणको विषयमा हामी चिन्तित हुनैपर्छ र हामीले कुनै पनि सृजनालाई बाहिर ल्याउँदाखेरि त्यो विषयसँग सम्बन्धित अनुसन्धान, खोज आदि गर्नैपर्छ। तर कुरा के हो भने मेरो आफ्नो धारणाको आधारमा चाहिँ मलाई आफूलाई जोड्दाखेरि चाहिँ मैले आफूले सिर्जना गरेका सबै पुस्तकहरू प्रकाशन गरेँ हैन, र त्यसले मलाई खारिने मौका प्रदान गरिरहेको छ हैन। जस्तो कि मैले 70 सालदेखि नै म कति पाठकसम्म पुगेको छु, मलाई कति पाठकहरूले आइडेन्टिफाई गर्नुहुन्छ, त्यो फरक विश्लेषणको बाटो भयो। तर मलाई आफूलाई लागेको कुरा, I am the writer, I am going to be the writer, and once एकपटक or in one time, in any day, I will be the highest degree of the writer, writing field, with the analysis of the society, हैन। समाजको विश्लेषण गरेर, समाजलाई पदार्पण गरेर, समाजका विकृतिहरू प्रति आफू छेद विच्छेद हुँदाखेरि त्यो अभिव्यक्त गर्ने एउटा मिडियम त राइटिङ हुनसक्छ नि। यदि त्यसो हो भने अहिलेसम्म मैले जति पुस्तकहरू प्रकाशन गरेँ अर्थात् सिर्जना गरेँ, त्यसले मलाई खारिने मौका प्रदान गरेर अब आगामी दिनहरूमा अझ खारिएको एउटा लेखक जन्माउन सक्छ भन्ने मेरो अपेक्षा छ।
तपाईँ आफू लेखी मात्र राख्नुहुन्छ कि समकालीन साहित्यलाई र हिजोको साहित्यलाई पढ्नु पनि हुन्छ? अहिलेको साहित्यको लय, बान्की, शैली, आयाम होइन, तपाईँ अङ्ग्रेजी विषयमा दखल भएको मान्छे होइन, अहिले धेरै तपाईँसँग स्रोत छ अन्तर्राष्ट्रिय साहित्य, छिमेकको साहित्य पढ्न अथवा अन्य भाषामा लेखिएका साहित्य पढ्नको लागि बाहिर कसरी लेखिएको छ, के लेखिएको छ, यो समयमा लेखिनुपर्ने के हो भन्ने विषयमा तपाईँलाई मन्थन गर्न, अध्ययन गर्न थुप्रै स्रोत, सन्दर्भ, सामग्रीहरू छन् होइन।
हजुर।
तपाईँ लेखी मात्र राख्नुहुन्छ कि पढ्नुहुन्छ पनि। अहिलेको नेपाली साहित्यसँग तपाईँको कतिको साक्षात्कार र जानकार हुनुहुन्छ र हिजोको साहित्यलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसलाई म आफ्नो लेखनको हिस्ट्रीदेखि जान्छु। जस्तो कि मैले कलेज पढ्दाखेरि मेरो अङ्ग्रेजी साहित्य र पोलिटिकल साइन्समा मास्टर हो। अङ्ग्रेजी साहित्य पढ्दाखेरि the great Gatsby लगायतका सयौँ निबन्धहरू, सयौँ कथाहरू, कविताहरू, उपन्यासहरू मैले अङ्ग्रेजी भाषाकै पढेँ होइन। र त्यस पछाडि म राइटिङ फिल्डमा प्रवेश गरेँ। राइटिङ फिल्डमा प्रवेश गर्नुभन्दा अगाडि मैले मास्टर गर्ने बेलासम्म सबैभन्दा बढी पुस्तक पढेँ होइन। सबैभन्दा बढी पुस्तक त्यति बेला तत्कालीन लेखकका, जस्तो 70 सालभन्दा अगाडिका अर्थात् त्यो पेरिफेरीका, जस्तो कि जगदीश घिमिरेको अन्तर्मनको यात्रादेखि होइन, त्यो कृष्ण धरावासीका टुँडाल, त्यस पछाडि झोला लगायतका होइन, त्यस पछाडि पारिजातका सिर्जनाहरू, कतिपय सिर्जनाहरू, जन्म घिमिरेका जीवन काँडा के फुल लगायतका तत्कालीन पुस्तकहरू मलाई अत्याधिक मात्रामा होइन अध्ययन गरेँ। तर पछिल्लो फेजमा जब म पेसामा लागेँ त्यस पछाडि चाहिँ त्यति बेला जति अध्ययन गर्थेँ होइन, जति पुस्तकहरू म बजारमा आउने बित्तिकै खरिद गर्थेँ होइन, यद्यपि अहिले पनि पढेको छैन, खरिद गर्थेँ होइन, र सबै पुस्तकहरू प्राय पुस्तकहरू म अध्ययन गर्थेँ। पछिल्लो फेजमा अलिक कम पढेको छु, किनभने एउटा दशक भयो, 60को दशक भयो अत्याधिक पढ्ने, र 70को दशक भयो अत्याधिक काम गर्ने र अत्याधिक लेख्ने। हेर्नुहोस् है, मेरो चाहिँ पेरिफेरी र अत्याधिक लेख्ने भयो। अब मेरो जिस्ट अबको प्लान भनेको आफ्ना पुराना कृतिहरूमा पुनः साक्षात्कार गर्ने। जस्तो कि कतिपय पुस्तकहरू रिप्रिन्ट गर्नुपर्ने स्थितिमा छन् होइन, रिप्रिन्ट भइसकेका पनि छन्, तिनीहरूलाई कतिको हिसाबले पुनर्परिमार्जन गर्न सकिन्छ होइन, फेरि लेख्न सकिन्छ, अर्थात् त्यसलाई रिभाइज गर्न सकिन्छ, एडिट गर्न सकिन्छ। अबको 2-4 वर्ष, 5-7 वर्ष पुराना कृतिहरूसँग साक्षात गर्ने, नयाँ नलेख्ने, त्यसलाई परिमार्जन गर्ने, र 5-7 वर्ष, 2-4 वर्ष कति हुन्छ अब यति नै भन्ने त हुन्न, एउटा उपयुक्त टाइम हुनसक्छ। बजारमा पछिल्लो फेजमा नपढेको भन्ने होइन, पछिल्लो फेजमा पढिरहेको छ तर अलिक कम। पहिलो 60को दशक भने नि मैले 10 वर्ष, अहिलेको 10 वर्ष कम, अलिक कम पढेको यथार्थ हो। पहिलेको नलेज अथवा पहिलेको ज्ञान पुराना लेखकहरूको एउटा चाहिँ विवेकको आधारमा त्यो जगमा टेकेर सिर्जना गरिएको हुनसक्छ। र पछिल्लो त्यो पुराना कृतिहरूसँग साक्षात्कार गरिसके पछाडि त्यसलाई परिमार्जन गरिसकेपछि एउटा नयाँ थिम मेकअप हुनसक्छ र फेरि 2-4 वर्ष, 5-7 वर्षलाई नयाँ अध्ययनको एउटा सीमारेखा कोरेर त्यस पछाडि केही थप सिर्जना गर्ने र कन्क्रिटाइज गर्ने होइन। जस्तै कि मैले योभन्दा अगाडि के अरे साहित्यको विद्यार्थी हुँदा अर्थात् योभन्दा अगाडि मैले आफ्ना नयाँ कृतिहरू होइन जुन बजारमा आए ती कृतिहरू सिर्जना गर्दाखेरि मैले सोचेका कुराहरूलाई, अभिव्यक्त गरेका कुराहरूलाई होइन, अर्थात् अब आउने नयाँ अनुभवहरूलाई कन्क्रिटाइज गरेर थोरै होइन 2-4 वर्षमा एकवटा कृति अर्थात् जीवनकालमा अब 5-7वटा कृतिभन्दा बढी बजारमा नल्याउने योजना अनुसार मैले अगाडि बढ्न खोजेको छु।
ठिक छ, ठिक छ। मैले यहाँ ठ्याक्कै मैले ठ्याक्कै यो भन्न खोजेको के भने, जस्तै पठनको कुरा मैले बारम्बार जोडिरहनुको कारण के भने तपाईँलाई सशक्त बनाउने, बलियो बनाउने सबैभन्दा ठुलो अस्त्र भनेको अध्ययन नै होला होइन।
हजुर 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 हजुर
लेखकले आफूलाई बलियो गरी उभ्याउन, आफूलाई स्थापित गर्न, आफूलाई लेखकीय त्यो पहिचान बनाउनको लागि तपाईँको शक्ति भने लेखन हो, लेखनको शक्ति भनेको अध्ययन हो, पठन हो होइन।
लेखन हजुर हजुर पठाउनु हजुर होइन
त्यो हुनाले चाहिँ मैले प्रत्येक वर्ष किताब निकालिरहँदा हुने त्यो गुणवत्ता अथवा त्यो तपाईँको लेखकीय त्यो शक्ति र अब भनौँ न लामो अध्ययनपछि लेखिने किताबमा त पक्कै पनि फरक होला होइन।
डिफ्रेन्स आउँछ, पक्कै पनि फरक आउँछ।
ठिक छ, ठिक छ।
त्यो विषयमा म व्यक्तिगत रूपमा पनि सचेत छु।
मैले तपाईँसँग एकदमै लामो समयदेखि तपाईँले किताबहरू प्रकाशित गरिरहनुहुन्छ, मसँग आइराख्नुहुन्छ होइन, अनि किताबको बारेमा कुराकानी हुन्छ, मैले लागेको कुरा मैले तपाईँलाई भन्ने नै गर्छु होइन।
हजुर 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 हजुर।
यसबिचमा तपाईँको यो नयाँ किताब छ जीवन स्पर्श समाज विमर्श।
र मैले अर्को कुरा हजुरलाई के स्मरण गराएँ भने म चाहिँ फेरि अध्ययन, अध्यापन र लेखनभन्दा बाहेक अरू कुनै पनि काममा इन्भल्भ छैन, इन्भल्भ पनि हुन्न। जस्तै कि म जति बेला हुन्छु कि त अध्ययनमा हुन्छु, कि त अध्यापनमा हुन्छु, कि त लेखनमा हुन्छु। यो तिनवटा पाटोभन्दा बाहेक होइन म कुनै पनि काममा इन्भल्भ भएको पनि छैन, हुन पनि चाहन्न। र त्यस हिसाबले पनि मैले अब यतिवटा किताब पढेँ, यो किताबको यो समीक्षा भनेर हामीले यो छोटो बसाइमा विश्लेषण गर्न त समस्या छ होइन, त्यो त हामीसँग टाइम पनि छैन। तर म्याक्सिमम् रूपमा अध्ययन गर्ने, अध्यापन गर्ने, र लेखन कार्य गर्ने र त्यसमा पनि अध्ययनकै जगमा टेक्ने मेरो ह्याबिट नै हो।
त्यो कुरा चाहिँ पाठकले किताबमा भेटे भने तपाईँको
हजुर हजुर, पाउन सक्नुपर्छ, पाउन सक्नुपर्छ। हजुर, त्यति बेला प्रमाणित हुन्छ।
दाबी त्यति बेर मात्रै प्रमाणित हुन्छ होइन।
हजुर, हो, लेखकले आफूले गर्ने दाबी हो यो।
तपाईँले जति मैले पढेको दाबी हो होइन, त्यसलाई चाहिँ फेरि पाठकले यी किताबमा भेटाउनुपर्छ होइन।
हजुर हजुर, भेटाउनुपर्छ। हजुर,
भेटाएन भने तपाईँले यो किताब निकाल्नुको त्यसको औचित्यमा प्रश्न उठ्न सक्छ होइन।
हो हो
तपाईँको यो किताब चाहिँ जीवन स्पर्श समाज विमर्श भनेर लेख्नु भएको छ होइन। यसमा चाहिँ हाम्रो एउटा कोही एउटा व्यक्ति जस्तो भ्रूणकालदेखि जीवन पर्यन्तसम्म, जीवन मृत्यु पर्यन्तसम्मको सन्दर्भलाई यहाँ चाहिँ जोड्न खोजिएको जस्तो देखिन्छ।
हजुर।
यसमा तपाईँले यो किताबमा भन्न खोजेको, लेख्न खोजेको, पाठकसम्म पुर्याउन खोजेको कुरा के हो?
यो यसको टपिक जीवन स्पर्श समाज विमर्श। मैले टपिकको विषयमा लामो समय यही पुस्तकमा आधारित भएर रिसर्च गरेँ कि कुन टपिक राख्दा ठिक होला होइन। हजुरले भन्नुभयो जस्तै टपिकले म्याटर गर्छ कि गर्दैन। र जीवन स्पर्श, मैले यसलाई जीवनलाई स्पर्श मात्र भने किन भन्दाखेरि जीवन व्याख्या गरेर व्याख्या भएर सकिने विषय होइन। We can explain the life totally because किन भन्दाखेरि there are a lot of people in the world. संसारमा अत्याधिक मानिसहरू हुनुहुन्छ, सबैका जीवनका बारेमा आफ्नै भोगाई छन्, आफ्नै विश्लेषण, आफ्नै तर्क छन्। मैले यो किताबमा जीवनको व्याख्या गरेर सकिनँ, त्यसैले जीवनको स्पर्श मात्र, जीवनको विषयमा मैले स्पर्श मात्र गरेँ। तर समाजको बारेमा केही हदसम्म व्याख्या गर्न सकिन्छ होइन। र त्यसैले मैले जीवन स्पर्श समाज विमर्श भने। र यो कृतिमा एउटा व्यक्ति भनेपछि त्यो म पात्र छ यहाँ, तर म पात्रले आफ्नो व्यक्तिगत विश्लेषण गर्छ, म पात्रले अर्को सेकेन्ड पर्सनको विश्लेषण गर्छ, म पात्रले समाजको विश्लेषण गर्छ होइन, समाजको व्याख्या गर्छ। यति हुँदाहुँदै पनि म पात्र यहाँ भए पनि यो जीवन स्पर्श समाज विमर्शले व्यक्ति आफ्नो जीवन सुरु हुनुभन्दा अगाडि होइन, भ्रूणकालभन्दा अगाडि पनि हाम्रो जीवन हुन्छ नि त। जस्तो कि हामी भ्रूण हुनको लागि त माटोबाट आउनुपर्ने होला नि त होइन। जस्तो कि माटोबाट वनस्पतिले चाहिँ रस ग्रहण गर्ने अथवा खाद्यान्न ग्रहण गर्ने, त्यस पछाडि त्यसलाई हामीले उपभोग गर्ने, त्यसबाट हामी भ्रूण बन्ने होला, त्यसबाट रगत बन्ने होला आदि इत्यादि विषयवस्तुहरू त्यो साइन्टिफिक यो बायोलोजिकल कुराहरू आफ्नो पाटो छ। त्यति भइसकेपछि त्यो चरण पार गर्दै गर्दै हामी मृत्युशय्यामा पुग्छौँ र मृत्युशय्याको जीवनभन्दा पछाडि पनि हाम्रो जीवन हुनसक्छ। त्यो कसैले चाहिँ देखेको छैन, भोगेको छैन। जस्तो कि पहिलो च्याप्टरमा मेरो सालनालदेखि पुर्खाहरूको बाटोसम्मको कथा भनेको छ होइन। जस्तो कि सालनालदेखि पुर्खाहरूको बाटोसम्मको कथा भन्छ, पुर्खाहरूको बाटो भनेको त हाम्रोभन्दा अग्रज पुर्खाहरूको बाटो भन्दा भनेको त मृत्यु हो नि, मृत्युभन्दा पछाडिको बाटो हो नि। मृत्युभन्दा पछाडिको बाटो कस्तो छ त होइन? मृत्युभन्दा पछाडिको बाटो चाहिँ न तपाईँले देख्नु भएको छ न मैले देखेको छु। मृत्युभन्दा पछाडिको बाटोको विषयमा न मेरो हजुरबुबाले आएर मलाई व्याख्या गरिदिनु भयो, न मेरो बितिसक्नु भएको हजुरआमाले आएर मलाई व्याख्या गरिदिनु भयो। कुनै पनि संसारमा अहिलेसम्म बित्नुभएका कुनै पनि मृत आत्माहरू अर्थात् व्यक्तिहरूले यसो भन्नु भएन कि म मरिसके पछाडि यो ठाउँमा छु। त्यसैले व्यक्तिको जीवनका अर्थात् समाजको जीवनका दुईवटा पाटाहरू हुन्छन्, दुईवटा ढङ्गको एउटा अवस्था हुन्छ। एउटा होरिजेन्टल अवस्था हुन्छ, अर्को भर्टिकल अवस्था हुन्छ। होरिजेन्टल अवस्था भनेको चाहिँ तेर्सो अवस्था, जस्तो कि हजुरको जीवन र मेरो जीवन होइन, एउटा हामी समानान्तर रेखामा छौँ नि, हजुर पनि बाँचिरहनु भएको छ, म पनि बाँचिरहेको छु। हजुरले पनि संसारमा आइसके पछाडि आफूले निर्वाह गर्नुपर्ने भूमिकाहरू निर्वाह गर्नु भइरहेको छ। प्राकृतिक भूमिका होइन, मानव निर्मित भूमिका र प्राकृतिक भूमिका त फरक हुन्छ। प्राकृतिक भूमिका जन्मनु, हाँस्नु, विवाह गर्नु होइन, सन्तान उत्पादन गर्नु प्राकृतिक भूमिका अन्तर्गत पर्यो होइन। मानव निर्मित भूमिका त पत्रकारिता त हामीले डेभलप गरेको विषय नै हो होइन, सिर्जना त हामीले डेभलप गरेको विषय हो। हामी चाहिँ अब आर्टिफिसियल भूमिकामा छौँ अहिले होइन। अनि त्यसो त्यो दुईटा समाजको पनि त्यही हो। फेरि त्यो दुईटा भूमिकालाई होरिजेन्टली र भर्टिकली एक्सप्लेनेसन गर्ने विषय यहाँ छ। जस्तो कि एउटा जीवन त्यो हो मृत्युभन्दा अगाडिदेखि होइन, मृत्यु सरी जन्मनुभन्दा अगाडिदेखि जन्मिए पछाडि सालनालको कथा, व्रतबन्धको कथा, विवाहको कथा होइन, अनि बुढो हुने कथा होइन, त्यस पछाडि बित्ने कथा होइन, अनि बितिसके पछाडिको कथा होइन, अनि एउटा त्यो। अनि अर्को पाटो चाहिँ हाम्रो आम पिपलको अवस्था के छ त, त्यो चाहिँ हामीले होरिजोन्टल भन्छौँ। होरिजोन्टल भनेको चाहिँ अब अहिलेको समाज कसरी चलिरहेको छ, अर्थात् युरोपियन कन्ट्रीको समाज र नेप्लिज कन्ट्री चाहिँ युरोपियन कन्ट्रीका समाज र नेपाली समाजको अवस्थिति के छ, त्यसको तुलना के छ त अहिलेको कम्पेरिजन होइन। जस्तो कि मैले एउटा इक्जाम्पल दिएको, जस्तो कि यहाँ चाहिँ काठमाडौँको समाज र रामेछापको समाजको विषयमा तुलना हुनसक्छ र यो हामीले भर्टिकल एक्सप्लेनेसन भयो, सरी होरिजोन्टल एक्सप्लेनेसन हो। अब भर्टिकल एक्सप्लेनेसनमा चाहिँ पुरानो समाज होइन, आजभन्दा 50 वर्ष अगाडि मेरो हजुरबुबालाई खेतको आली लगाउँदा खुसी हुन्थ्यो, मेरो हजुरबुबा खेतको आली लगाउँदा खुसी हुनुहुन्थ्यो, घाँस काट्दा खुसी हुनुहुन्थ्यो। तर अहिलेको पुस्ता खेतको आली लगाउँदा खुसी हुँदैन, घाँस काट्दा खुसी हुँदैन। What is the reason behind this? यसको पछाडि कारण के छ त? And how to solve the problem, र यो समस्यालाई कसरी समाधान गर्नुपर्छ त? यो उपन्यासभित्र पाठकले एउटा प्लट अर्थात् क्यारेक्टर अर्थात् संवाद मात्र पाउनुहुन्न। यो उपन्यासभित्र पाठकले एउटा वैचारिक आन्दोलन भेट्टाउन सक्नुहुन्छ, विचारको आन्दोलन, विवेकको आन्दोलन। जस्तो कि हामीले मान्दै आएका हैन, हामीले समाजमा जे मानिरहेका छौँ त्यो मान्दै आएका स्थापित मान्यताहरूमाथि प्रश्न चिन्ह खडा छ। जस्तो कि हामीले मान्दै आएको स्थापित मान्यता भनेको त सहर छोड्नुपर्छ हो नि, अहिले मानेको, अहिले हामीले त्यो मानिरहेछौँ नि, हामीले मानेको अहिलेको मान्यता भनेको देश छोड्नुपर्छ हो नि। तर त्यो स्थापित मान्यता आम पिपलले जस्तो कि अन्जानमा वा अविवेकमा माने पनि मान्न त मानेको छ नि, जस्तो कि त्यसलाई विवेकपूर्ण मनाइ त मान्न सकिन्न हैन।
त्यसलाई कसरी हामीले स्थापित मान्यता मान्छौँ?
जस्तो कि विदेश जानुपर्छ, देश छोड्नुपर्छ भनेको छोड्नै पर्छ, बलजफ्ती त कसैले गरेको छैन हैन।
देशमै गर्नुपर्छ भन्ने, देशमै गर्नुपर्छ, देशमै उद्यम गर्नुपर्छ, देशमै गर्नुपर्छ भन्ने पनि त्यसलाई चाहिँ ठ्याक्कै स्थापित मान्यता भनेर त्यसलाई स्वीकार गर्न त सकिँदैन।
जस्तो कि हैन त्यो आवाज छ हैन, हैन आवाज छ हैन, आवाज छ, तर त्यो आवाजलाई हामीले म्यानिपुलेट गर्न पनि सक्छौँ हैन। त्यसो हुँदाखेरि नेपाली समाजको भर्टिकल होरिजेन्टल, व्यक्तिगत जीवनको भर्टिकल होरिजेन्टल विषयलाई एक्सपान्सन गर्न खोजेको छ। र यो जीवन स्पर्श समाज विमर्शले मानिसले जीवनमा आफूले जुन कुरा प्राप्त गरेको छ त्यो प्राप्तिप्रति किन खुसी हुँदैन हैन। अर्थात् नेपाली समाजले अहिले जे प्राप्त गरिरहेको छ, अर्थात् पहिला जे प्राप्त गरेको थियो, मेरो हजुरबुबाले यो किन मैले दोहोऱ्याइरहेको छु भन्दाखेरि नेपाली समाजको एउटा ट्रान्जिसन फेज छ अहिले। गाउँ रित्तिरहेको छ, समाज रित्तिरहेको छ, जनसङ्ख्याको आधारमा रित्तिरहेको छ। यदि जनसङ्ख्याको आधारमा रित्तिरहेको छ भने गाउँमा विवेकहरू पनि रित्तियो होला। किन भन्दाखेरि त्यहाँ म भए नै मेरो विवेकले त्यहाँ काम गर्ने हो, म नै त्यहाँ छैन भने पछाडि मेरो ज्ञानले त्यहाँ कसरी काम गर्न सकिन्छ हैन। मानौ हामी गाउँमा कुनै एकजना व्यक्तिको डेथ भयो भने मलामी पाउन मुस्किल अवस्था छ, अर्थात् थोरै मात्रामा पाइन्छ हैन, लास उठाउन नसकिने स्थिति छ, बारीहरू बाँझा बनिसकेका छन्, खेतहरू बाँझा बनिसकेका छन् हैन, म्याक्सिमम प्रतिशत उब्जायुक्त जमिनहरू बाँझा भइसकेका छन्, घरका दलिनहरू भाँचिसकेका छन्, ढोकामा तालचा लगाइरहेको छ, गाउँमा डन्डीहरू लाग्यो भने घरहरू सबै जल्ने स्थिति छ, किनभने घर घरका आँगन आँगनमा चाहिँ खरबारी बनिसकेको छ। त्यसो हुँदाखेरि यो स्थिति चाहिँ हुनु हुँदैन र त्यो परिवर्तन गर्नको लागि हामीले के के गर्न सकिन्छ भन्ने कुराको तार्किक निष्कर्षसहित जीवन स्पर्श समाज विमर्शमा मैले आफ्ना केही अभिव्यक्तिहरू, विचारहरू राख्ने प्रयत्न गरेको छु।
तपाईँका किताबहरू तपाईँ आफै प्रकाशित गर्नुहुन्छ कि प्रकाशकले तपाईँको किताब प्रकाशन गरेर तपाईँलाई त्यो भनौँ न रेभेन्यू अथवा त्यसबाट त्यो प्राप्ति हुने पैसा आम्दानी पुस्तकबाट पाउनु भएको छ?
यसमा 70 सालदेखि 83 सालसम्म आउँदाखेरि मैले प्रत्येक पुस्तकका लागि फरक फरक पब्लिकेसनसँग आवश्यकताको आधारमा, कहीँ त्यही पब्लिकेसनसँग रिपिट पनि भएका छन्, आवश्यकताको आधारमा आफूलाई उपयुक्त अवस्थाको आधारमा, अर्थात् पब्लिकेसनलाई आफूलाई पब्लिकेसनलाई फेभर हुने अवस्थाको आधारमा र लेखकलाई फेभर हुने अवस्थाको आधारमा रोयल्टी अर्थात् रेभेन्यू
लेखकस्व भनौँ
लेखकको आधारमा कसरी फेभर हुन्छ त्यसको आधारमा मैले पब्लिकेसनसँग डिल गर्ने गरेको छु। कतिपय हिसाबमा कुनै पब्लिकेसनले अलिक कम रोयल्टी दिन सक्नुहुन्छ, कतिपय हिसाबमा हजुर
होइन, मैले यहाँ ठ्याक्कै भन्न खोजेको के भने पुस्तकहरू कम पढिन्छन् अथवा होइन पठन संस्कृतिमा प्रश्न छ कम, अनि त्यस पछाडि लेखकहरूले त्यस आफै लेख्नेहरूले आफै प्रकाशन गर्न सक्दैनन्, खर्च त लाग्छ नै, खर्च लाग्छ नै होइन।
हजुर
अनि त्यसपछि प्रकाशकले पनि एक हिसाबले लेखकमाथिको एउटा त्यो गरिरहेको आर्थिक रूपमा त्यो शोषण गरेको भनेर प्रश्न उठ्ने गर्छ होइन।
केही समस्याहरू छन्। हजुर हजुर।
तपाईँले आफैले चाहिँ खर्च गरेर गर्नुभएको छ कि तपाईँको प्रकाशकले तपाईँको किताब निकालेको छ भन्नु खोजेँ मैले?
मैले चाहिँ केही पुस्तकहरू पहिला सुरु सुरुको फेजमा प्रकाशकहरू आफैलाई दिएँ, प्रकाशकहरूलाई पनि दिएँ। जस्तो कि 70 सालको प्रेमको लामी ब्रदर बुक्स पब्लिकेसनले निकालेको, 73को रणबेरी स्वदेश पब्लिकेसनले निकाल्यो। त्यस्तो हुँदै सिलसिलाबद्ध तरिकाले गयो। र हजुरले भनेको जस्तै केही समस्याहरू खडा भएको देखिसके पछाडि र बिचमा केही पुस्तकहरू म आफैले लगानी गरेर पब्लिस गरेँ र बजारमा वितरण गर्न दिएँ र त्यसबाट आएको प्रफिट वा लस जेसुकै भने पनि होइन, लसै त छैन, प्रफिट जति आउँछ, जस्तो कि थोरै प्रफिट आए पनि त्यसमै चित्त बुझाउने, तर कसैबाट नठगिने। अब यसो भन्दाखेरि कति धेरै प्रकाशकहरू, मैले त्यही हुनाले यो कुरा मैले नजोड्न खोजेको खासमा, कतिपय प्रकाशकहरूको चित्त दुख्न सक्छ, त्यो नहोस् भनेर मैले हजुर हजुर
मैले ठ्याक्कै भन्न खोजेको के भने जस्तै लेखकहरूलाई, लेख्ने मान्छेलाई लेखेर बाँच्न मुस्किल छ भन्ने लेखकहरू पनि हामीसँग हुनुहुन्छ, लेखेर घर गढेर काठमाडौँमै घर गढेर जोड्नेहरू पनि हुनुहुन्छ होइन।
लेख हुनुहुन्छ
अनि त्यो त्यहाँनिरको त्यो दूरी होइन, जस्तै त्यो लेख्ने मान्छे लेखकले त्यो उसले दिने कृतिको सामर्थ्यले असर गर्ने हो कि होइन, त्यो कृतिको सामर्थ्य कति छ भन्ने कुरा चाहिँ कुराले तपाईँ लेखेर खान सकिन्छ कि सकिँदैन भन्ने कुराको जवाफ दिने होला होइन।
यो। हजुर हजुर हो
यसमा चाहिँ अब नयाँ पुस्ता आइरहँदा होइन त्यो अनेकन समस्या होलान्, अप्ठ्यारा होलान् होइन।
हो
त्यसबिचमा तपाईँले चाहिँ यत्रो लामो समय काम गरिराख्नु भएको छ, त्यसको अनुभूति कस्तो रह्यो भन्ने मैले मात्रै तपाईँसँग सोध्न खोजेँ।
हजुर। होइन, यो चाहिँ बिक्री वितरण आर्थिक उपार्जन भन्ने पाटो अलिक फरक हो जस्तो मलाई लाग्छ। जस्तो कि आर्थिक आम्दानीकै हिसाबले मैले साहित्यबाट थोर बहुत केही प्राप्त गरेको छु, यति नै प्राप्त गरेँ भनेर अब यहाँ विश्लेषणको पाटो फरक हुन सक्छ। तर कमाइको हिसाबले म आफ्नो छुट्टै पेसामा छु, मैले यसबाट कमाउनु हुँदैन पर्दैन, कमाएको छैन भन्ने तर्क होइन। तर सिर्जना भन्ने पाटो त्यसबाट सिर्जना भइसके पछाडि, सिर्जित भइसके पछाडि त्यसले आम्दानी दिनुपर्छ, दिएको छ राम्रो होइन। तर सिर्जना is the difference होइन, अब literature or creation is the difference. र त्यो क्रिएसन चाहिँ स्थापित हुनु पर्यो होइन। त्यो क्रिएसनले पाठकहरूलाई चाहिँ कुनै विवेकपूर्ण एउटा स्टेटमेन्टहरू दिनु पर्यो भन्ने आफ्नो पाटो छ। तर यो जुन सिर्जना छ त्यही सिर्जनाहरूले नयाँ लेखकहरूलाई केही समस्याहरू ल्याएको म देख्छु।
यो चाहिँ तपाईँ बहुविधामा लेख्नुहुन्छ होइन, उपन्यास लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, अनि त्यस पछाडि फेरि कुटनीति भनेर पनि तपाईँले अब लेख्नु भएको छ, समालोचना भनेर।
हजुर।
पाठक लेखक यति धेरै छिरलियो भने उसले पस्किने कुरा कसरी बलियो हुन्छ
अब यो विधा भन्ने कुरा चाहिँ हामीले डेभलप गरेको कुरा हो, मेरो तर्क। हजुर जस्तो अध्यताको अगाडि मैले आफ्ना तर्कहरू इम्पोज गर्दाखेरि अलि अशोभनीय जस्तो पनि लाग्ला, तर विधा हामीले क्रिएसन गर्ने कुरा हो।
होइन?
तर विधाभन्दा अगाडि लेखकबाट आउने सो विवेकले आउने ज्ञान वा लेखकको अन्तर्हृदयबाट आउने प्रस्फुटन पहिलो बाटो हो। त्यो प्रस्फुटन कुन तरिकाबाट हुनसक्छ? जस्तो कि लेखकले समाजको विषयमा सोचेका कुरा होइन, लेखकले जीवनको बारेमा सोचेका विषयवस्तुहरू, अर्थात् लेखकले चाहिँ यो ब्रह्माण्डलाई, विश्वलाई, पृथ्वीलाई चाहिँ आफ्नो दृष्टिकोणले हेरेका कुराहरू कविता मार्फत पनि प्रस्फुटित हुन सक्छ।
अर्थात् त्यो कथा मार्फत पनि प्रस्फुटित हुनसक्छ, अर्थात् त्यो उपन्यास अर्थात् कुनै एउटा विधा मार्फत प्रस्फुटित हुनसक्छ।
कथा हुन सक्ने भयो।
मेरो तर्क के हो भने जुनसुकै मार्फत त प्रस्फुटित भए पनि, आइदर कथाबाट प्रस्फुटित भए पनि, निबन्धबाट प्रस्फुटित भए पनि, कथाबाट प्रस्फुटित भए पनि, नयाँ लेखक भए पनि, पुरानो लेखक भए पनि, बढी बिकिने के लेखक भए पनि, कम बिकिने लेखक भए पनि, एउटा मात्र यसको पिलार के हो भने the writing should speak the society, the writing should speak the life, the writing should speak the bad about the bad aspects of the society and good aspects of the society should direct the society. मुख्य कुरा त्यो हो।
मैले जति पनि तपाईँसँग यो संवादमा जति प्रसङ्ग जोडिरहेको छु त्यो कुरा चाहिँ मैले अन्ततः कहाँनिर ठोकिन्छ भने तपाईँको लेखन शक्तिशाली बनाउने कुरामा होइन, मलाई लाग्छ छिरलिनु भन्दा केन्द्रीकृत हुनुको परिणाम राम्रो हुन्छ होला होइन।
हजुर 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 हजुर, केन्द्रीकृत हुनु परिणाम। अनि मैले त्यसलाई कहाँ पनि जोडेँ भने, जस्तै कि मैले ठिक छ हजुरको तर्क मलाई बलियो बनाउने, हजुरको तर्क नेपाली साहित्यलाई बलियो बनाउने, हजुरको क्वेसन होइन त्यसले नेपाली साहित्य आकाशलाई अझ फराकिलो बनाउने र मेरो एनालिसिस पनि त्यही हो। तर मैले जोड्न खोजेको चाहिँ कुरा के हो भने मैले आफूले अभिव्यक्त गरेका कुराहरू मैले अभिव्यक्त गर्दै जाँदाखेरि मैले चाहिँ म उपन्यास बसेर लेख्छु भनेर लेख्न थालेँ भने त्यो विषय के हुनसक्छ त भन्दाखेरि म पात्रहरूलाई प्रधानता दिन सक्छु, अर्थात् मैले चाहिँ स्पटलाई प्रधानता दिन सक्छु, अर्थात् मैले घटनाहरू प्रधान बनाएर पाठकहरूलाई घटना पढेर विवेक पूर्ण ढङ्गले त्यो विषयमा एनालिसिस गर्न बाध्य बनाउन सक्छु। तर मेरो राइटिङको पहिलो कृतिदेखि अन्तिम कृतिसम्मको मेरो राइटिङको what is the ism भन्ने हुन्छ नि, मेरो इजम के हो अर्थात् मेरो पन के हो भने कुनै पनि विषयमाथि तर्कात्मक विश्लेषण अथवा व्याख्यात्मक विश्लेषण, जस्तो कि एउटा विषयको उठान गर्नु पात्रहरूमा मात्र निहित नहुनु, अर्थात् इभेन्टमा मात्र निहित नहुनु, अर्थात् कुनै क्यारेक्टरमा मात्र निहित नहुनु, त्यो विषयको उठान गर्नु, प्रश्न आफै गर्नु, एन्सर उत्तर दिनु, उत्तर आफै दिनु र समाजलाई यो है भनेर आफै सचेतीकरण गर्नु। त्यसलाई हामीले त्यसलाई निबन्धात्मक ढङ्गले व्याख्या पनि गर्न सक्यौँ होइन, दार्शनिक ढङ्गले व्याख्या पनि गर्न सक्यौँ, अर्थात् हामीले त्यसलाई चाहिँ तर्कात्मक ढङ्गले व्याख्या गर्न पनि सक्छौँ। त्यसो हुँदाखेरि यही उपन्यासलाई पनि म कुन फेजमा पुगेको थिएँ एकपटक भन्दाखेरि विवेचनात्मक होइन विश्लेषणात्मक उपन्यास अर्थात् वैचारिक उपन्यास ठिक हुन्छ कि भन्ने तर्कमासम्म म पुगेको थिएँ। तर मैले फेरि पछि वैचारिक उपन्यास राख्दा अझ राम्रो हुन्थ्यो भन्ने मलाई अहिले लागिरहेको छ है फेरि। किन भन्दाखेरि यसको टाइटलले नै के विश्लेषण गर्छ भन्दाखेरि यो घटना प्रधान भन्दा पनि विचारमा प्रधानता छ यसमा भन्ने हुनसक्छ। त्यसो हुँदाखेरि मैले हजुरको कन्क्रिट रूपमा लेखक छरिनु हुँदैन, छरिएको राम्रो हुँदैन। तर्क विषय के हो भने लेखकले चाहिँ आफ्ना विचारहरू कुनै पनि कालखण्डमा कथा मार्फत समाजको विचार अभिव्यक्त गर्न पनि सक्नुहुन्छ, उपन्यास मार्फत पनि गर्न सक्नुहुन्छ। त्यो विधा भनेको हामीले बनाउने हो, आइसकेको सिर्जनालाई कुन विधा दिने भनेर हामीले विधा दिने मात्र काम हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ हुन्छ योगजी, हामी अन्ततिर छौँ, एकदमै अन्तमा। जस्तै वर्षमा हजारौँ पुस्तक छापिन्छन्।
हजुर
हामी आज शनिबार कुरा गर्दैछौँ। शनिबार थुप्रै ठाउँमा किताब विमोचनका कार्यक्रम छन्।
हजुर,
प्रत्येक शनिबार अथवा प्रत्येक बिदाको दिन अथवा थुप्रै कार्यक्रमहरू किताब विमोचनका। सङ्ख्यात्मक रूपमा यति धेरै पुस्तक यो वर्षमा हजारौँ पुस्तक निस्किन्छन्, तर ती हजारौँ पुस्तकमध्ये पाठकले चाहिँ ती सबै पढिँदैनन् होइन। पाठकले अर्सलेर पढ्ने थोरै किताब हुन्छन् होइन। मैले जोड दिन खोजेको कुरा के हो भने एउटा लेखकले लेख्न थालिसकेपछि पाठकसँग पुग्नुपर्छ। पाठकसँग पुग्नको लागि उसले त्यो न्याय गर्न सक्नुपर्छ र त्यसको लागि उसले साधना गर्नुपर्छ भन्न खोजे मैले मात्रै होइन।
न्याय गर्नुपर्छ। हो हजुरको ठिक छ,
त्यो त्यो त्यसको लागि तपाईँले यति किताब लेख्नु भएको छ, तपाईँका पाठकहरू छन्, पाठकले तपाईँलाई एउटा खबरदारी निगरानी गरिरहेका हुन्छन् र लेखकले पनि आफूलाई जिम्मेवार बनाउनको लागि चाहिँ पाठक, समय, समाज, छिमेक, हाम्रो लेखिएको के छ, लेखाइ, त्यो सबै कुराहरूलाई ध्यान दिन जरुरी छ।
गरिरहनु भएको छ, भूमिका निर्वाह गर्नुपर्छ। र मैले
योगजी, अब आज हामी तपाईँकै लेखन, तपाईँका किताबको सन्दर्भ सेरोफेरोमै केन्द्रित रहेर कुरा गऱ्यौँ। तपाईँ थुप्रै विधामा कलम चलाउनु भएको छ होइन, उपन्यास अनि भनौँ न कविता, अनुवाद, होइन, थुप्रै किताबहरू छन्। तपाईँको लेखनको हुटुटी एकदमै ज्यादै छ, त्यसलाई केन्द्रीकृत गरेर त्यसलाई एकदमै त्यसलाई ठ्याक्कै त्यो खार्न चाहिँ त्यो तपाईँको प्रयास हुनुपर्छ, होइन?
जारी छ,
पाठक ले तपाईँलाई खबरदारी गरिराख्नुहुन्छ। आजको लागि तपाईँले समय उपलब्ध गराउनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र यो लेखकीय हुटहुटी चाहिँ कायम रहोस्, होइन? लेखकीय यात्राको सफलताको शुभेच्छा।
धन्यवाद।
हस्। दर्शकवृन्द, आज हामीसँग लेखक योगलाल गौतम हुनुहुन्थ्यो। उहाँ पेसाले अध्ययन, उहाँको लेखकीय यात्राकै सेरोफेरोमा रहेर आज हामी संवाद गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।